नेपाल प्रिमियर लिग एनपिएलको आठौं र नौौं खेल आज हुँदैछ। आजको दोस्रो खेलमा काठमाडौँ गोर्खाज र सुदुरपश्चिम रोयल्सबीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय खेल मैदानमा दुवै टोली पहिलो पटक आम्ने सामने हुँदैछन्। सो खेल अपराह्न 1:15 बजेबाट सुरु हुनेछ। हिजोको खेलमा काठमाडौँले कर्णाली याक्सलाई 3 विकेटले पराजित गर्दै पहिलो जित हासिल गरेको थियो भने विराटनगरलाई हराउँदै सुदुरपश्चिम विजयी भएर आएको टोली हो। यसअघि दुवै विजयी टोली एकअर्कालाई पराजय गराउन उत्रदैछन्। आज हुने पहिलो खेलमा काठमाडौँ गोर्खाजको नेतृत्व करण केसीले गर्दैछन् भने सुदूरपश्चिमबाट दिपेन्द्र सिंह ऐरीले नेतृत्व गर्नेछन्। एनपिएल गत शुक्रबारबाट सुरु भएको थियो। एनपिएलको विजेता टोलीले 1 करोड 11 लाख रुपियाँ पाउने भएका छन्। एनपिएलको उद्घाटन कार्यक्रममा विजेता टोलीले 1 करोड 11 लाख रुपियाँ पाउनेछन् भने प्रतियोगिताको विजेताले 50 लाख र तेस्रो हुने टिमले 30 लाख र चौथो हुने टिमले 20 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। काठमाडौँ गोर्खाजबाट करण केसी मार्की, साहब अलाम, भीम सार्की, रसिद खान, शङ्कर राणा, दिवेश प्रसाद कणेल, सुमित महर्जन, कृष्ण कार्की, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिजाल, Nathan Souter, Stephen Eskinazi, Dath Douthat, Michael Levitt, Gerhard Erasmus र क्रिस कार्की रहेका छन्। त्यस्तै सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी मार्की, आसिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, अर्जुन कुमाल, खड्गबहादुर बोहरा, नरेश बुडायर, भोजराज भट्ट, अमित श्रेष्ठ, नरेश साउथ, ब्रान्ड मकेल, सेफ अली जेब, स्कट कुएलेन, रोहन मुस्ताफा, बसन्त खत्री आदि रहेका छन्।